दमक नगरपालिकाले हालै बजार अनुगमन गरेको छ। बजारमा पाइने खाद्यान्नको गुणस्तर, मूल्य र म्याद जाँचका लागि गरिएको अनुगमनप्रति स्थानीय व्यवसायीहरूको मिश्रित प्रतिक्रिया देखिएको छ। दमकको विभिन्न पसलहरूमा गरिएको अनुगमन अभियानले अखाद्य वस्तुहरू समेत भेटिएको नगरपालिकाले जनाएको छ। तर केही व्यवसायीहरू भने यो अनुगमन मौसमी र व्यवसायीहरूप्रति लक्षित भएको गुनासो गर्छन्। मुख्य बजार क्षेत्रमा विगत 30 वर्षदेखि मिठाई पसल सञ्चालन गर्दै आउनुभएका व्यवसायी विमल शर्मा अनुगमन हुनु राम्रो रहेको र यसले गर्दा व्यवसायीहरू पनि सचेत बन्न सहयोग पुग्ने बताउनुहुन्छ। तर त्यसले दोषी देखाउने शैली नभई सुधारका उपाय देखाउने शैलीमा हुनुपर्ने उहाँको तर्क छ।
अनुगमन भन्ने कुरा चाहिँ नियमित रूपमा गर्नुपर्छ, हुनुपर्छ, गरिराख्नुपर्छ। त्यो एउटा पाटो हो, किनभने अनुगमन गरिएन भने हामी पनि साँच्चै नै चुप्पा लागेर बस्छौँ कि भन्ने खालको एउटा होइन हुन्छ। हुन त हामीले व्यवसाय गरेको एउटा इतिहास छ। हामीले आज 30-35 वर्ष भइसक्यो व्यवसाय सुरु गरेको होइन। हामी आफैमा काहीँ गल्ती गर्दैनौँ भन्ने नै छ, तैपनि अब मानवीय हो, मान्छे हो होइन, गर्दै जाँदा काहीँ त्रुटि अलिअलि भएकै हुन्छ हाम्रो। र अनुगमन चाहिँ नियमित भइदियो भने हामीलाई सहयोग पुग्छ। हामीले चाहिँ हाम्रो काम यहाँ काहीँ केही हामीले चाहिँ तलमाथि काहीँ छ भने पनि त्यसलाई हामीले सुधार गरेर लान सक्छौँ। अनुगमन नियमित हुँदा असर पर्ने कुरा त अब कमै न्यूनै हुन्छ हुन चाहिँ होइन, तैपनि अनुगमन आउँदाखेरिको जुन प्रस्तुति एउटा छ, त्यो प्रस्तुति चाहिँ कसरी देखिन्छ भने त्यो प्रस्तुति चाहिँ त्यो प्रस्तुतिले गर्दा हामीलाई एउटा डर भाव हुन्छ, हामी यो अनुगमन चाहिँ नआइदिए हुन्थ्यो जस्तो खालको प्रस्तुतिबाट आएको देखिन्छ। ती कुराहरूलाई चाहिँ के अरे हाम्रो स्थानीय निकायले अलिकति हेरविचार गर्नुपर्छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
दमक 6 थाना लाइनमा विगत 15 वर्षदेखि होमियो क्षेत्रमा काम गर्दै आउनुभएका व्यवसायी लेखनाथ नेउपाने बजारमा हरेक क्षेत्रका व्यवसायीहरूबाट चाहिँ उपभोक्ताहरू ठगिने क्रम बढिरहेकोमा उपभोक्तालाई केही राहत पुग्ने धारणा राख्नुहुन्छ।
सबै सरकारको नियम कानुनमा नबसेको अवस्थामा मानिसहरूले चाहिँ आफ्नो सीमित स्वार्थका लागि नागरिकलाई राम्रो सेवा दिएको पाइँदैन। यो चाहिँ एकदमै धेरै पुरानो कुरा हो। त्यो अनुगमन गर्ने कुरालाई चाहिँ मैले पटक पटक मिटिङमा उठाउँदै पनि आएको थिएँ र अरू साथीहरूले, अरू डाक्टर साथीहरूले पनि यो मागलाई चाहिँ सही हो, अनुगमन गर्नुपर्छ भनेर भनिरहनु भएको थियो र सोही अनुसार नगरपालिकाको स्वास्थ्य समिति लगायत टिमले चाहिँ यसरी अनुगमन गरिदिनु एकदम राम्रो हो र म चाहिँ प्रत्येक महिना गर्नलाई फेरि पनि पुनः अनुरोध गर्छु। र यस्ता समितिहरूले चाहिँ यतिमा मात्रै होइन, लत्ता कपडामा पनि ठगी भएको हुनसक्छ, अन्य व्यवसायमा पनि ठगी भएको हुनसक्छ, कम्पनीहरूमा पनि उत्पादन गर्ने ठाउँमा पनि चाहिँ नराम्रो कमर्सियल उत्पादन भइराखेको हुनसक्छ। यहाँ पनि पुग्नुपर्छ र सम्पूर्ण ठाउँमा चाहिँ नगरपालिकाको उपस्थिति छ है, अब हामीले कुनै पनि प्रकारको नराम्रो काम गर्नु हुँदैन भन्ने जानकारी चाहिँ सचेतना चाहिँ उद्योगी व्यवसायीलाई र यी जुन कस्टमर हामी जुन किनेर खान्छौँ ती मान्छेलाई पनि यसको बारेमा जानकारी हुनुपर्छ।
दमक उद्योग वाणिज्य सङ्घका अध्यक्षले उपभोक्ताहरू आफै पनि सचेत हुनुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले अनुगमनमा सङ्घको समेत सहभागिता रहेको र नगरपालिकाले सङ्घको सुझावलाई कार्यान्वयनमा ल्याएको समेत दावी गर्नुभयो।
नेपालीहरूका चाडबाडहरू पनि भित्रिसकेका छन्। यो विषयलाई लिएर नेपाल सरकारको एउटा निकाय अन्तर्गतको रहेको स्थानीय निकायले चाहिँ अनुगमनलाई तीव्रता दिएको छ। यो हामी व्यवसायी र आम उपभोक्ताको लागि एउटा खुसीको कुराहरू पनि हो। तर त्यो सँगसँगै कति कुराहरू चाहिँ के कुराहरू जोडिन्छ भने उपभोक्ता पनि अलिक सचेत हुन लागि जरुर छ। हामी व्यवसायीहरूले आफ्ना मापदण्डहरू अपनाएर आफ्ना व्यापार व्यवसायहरू गर्नुपर्छ। त्यही अनुसार उपभोक्ताले पनि आफ्नो मूल्य सूची, डेट चाहिँ गएको सामानहरू के छ, कति छ, यो चिजहरूलाई चाहिँ अलिक ख्याल गर्नको लागि जरुर पनि छ। नगरपालिकाले अहिले गरिरहेको अनुगमन दमकवासीको लागि र यहाँको उपभोक्ताको लागि राम्रो कुरा हो र हामी व्यवसायीहरू पनि सचेत रहनुपर्छ भन्ने एउटा सन्देश पनि हो। हामी उद्योग वाणिज्य सङ्घको बुझाइ यो रहेको छ।
दमक नगरपालिकाकी खाद्य अधिकृत लक्ष्मी नेउपाने दमक नगरपालिका र खाद्य विभागले नियमित रूपमै अनुगमन गरेको बताउनुहुन्छ। विभागले जनचेतनाका लागि व्यवसायीहरूलाई तालिम पनि दिएको उहाँ बताउनुहुन्छ।
चाडबाडलाई टार्गेट मात्रै नगर्ने भएर चाहिँ ऱ्यापिडली नै गरि नै रहेको हुन्छौँ। कहिलेकाहीँ मिडियामा आउँछ, कहिलेकाहीँ मिडियाको पर्सन हुनुहुन्न, त्यो हुनाले चाहिँ अलिकति मिडियामा नगएको पनि हुन्छ कतिपय ठाउँमा होइन। स्टिल हामीले चाहिँ हाम्रो तर्फबाट काम गरिरहेछौँ र अरू कन्ज्युमर्सहरूलाई, अरू व्यापारी व्यवसाय गर्नुहुनेहरूलाई पनि अलिकति ध्यान दिएर होइन, नियमअनुसार नियममा बसेर चाहिँ कार्य गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। अलिकति ग्राउन्ड रुट लेभलसम्म जानको लागि चाहिँ वार्ड स्तरीय कार्यक्रमहरू पनि छ, जस्तै वार्डमा गएर होइन, वार्ड कार्यालयसँग कोअर्डिनेट गरेर चाहिँ त्यहाँनिर उपभोक्ताहरूसँग बसेर चाहिँ छलफल गर्ने कार्यक्रमहरू छ। I think त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट हो जस्तो लाग्छ, किनभने हामीले अलिकति ग्राउन्ड लेभल, सर्फेस लेभलसम्म पुगेर काम गर्न सक्छौँ। त्यसै गरी चाहिँ अब खाद्य व्यवसायहरूलाई चाहिँ कार्यक्रमहरू गर्ने, खाद्य स्वच्छता सम्बन्धी, हाइजिनहरू सम्बन्धी होइन, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भन्छौँ, त्यस सम्बन्धी कार्यक्रमहरू चाहिँ हामीले विभिन्न निकायहरूबाट।
उपभोक्ता अधिकारको रक्षा गर्ने नाममा गरिने अनुगमन अभियानले सार्थकता पाउन व्यवसायी, उपभोक्ता र स्थानीय सरकार तीनै पक्षको सहकार्य अपरिहार्य देखिन्छ।